हजुर
तपाईँ अनलाइन आउनुभयो
अनलाइन हो पठाऊ, अनलाइन हो पठाऊ, देखाउने हो हुन्छ।
के नाम तपाईँको?
अम्बर यहाँ छ हेर्नु न, यसको कति गर्नु पऱ्यो, लजाउनु भएन आफ्नो काम कार्यबाट। हजुर पुग्न त काम गरिरहेको।
उसमा के अरे अनलाइन गइन्छ?
Hello, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको साथमा म तपाईँहरू समक्ष आइसकेको छु। फर्स्ट अफ अल च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भन्ने पक्कै पनि गर्न नभुल्नु होला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि म लागिसकेको छ र सो हेर्दै गर्नु होला है त। अब म जाँदैछु प्यासेन्जर पिकअप लोकेसनमा अनि मेरो प्यासेन्जर हुनुहुन्छ तल पहेँलो पुलमा भन्ने कुरा हो।
Take the next right toward Tundikhel Marg, then turn right.
1 किलोमिटरभन्दा माथिको
In 200 meters, turn left.
ride दिएको छ होइन। So निकै टाढै छ भनौँ न, निकै टाढै छ। अब हेरौँ के हुन्छ त।
छिटो आउनु न, बच्चा एक्लै छ।
एउटा काम बाँकी हुँदाखेरि मलाई फोन गर कि, म त्यो छोरा आउँछु।
ल ल।
बच्चा कति 9मा पुगिसकेको हो? कति वर्ष पुग्नु पर्यो तपाईँ?
म 35 वर्ष भयो।
35 वर्ष भने चाहिँ सानैमा बिहा गर्नुभएको हो?
35 भयो पुरा। अब 50 पुग्छ।
आमामा निकै फरक रहेछ है।
Turn right.
लभ म्यारेज हो कि के हो? के अरे हो? ए
In 600 meters, turn right onto Milapur Road, Rajbahadur Road.
love मजाले त्यसो भए त निकै सिनियर रहेछ हजुरको हस्बेन्ड है।
धेरै एज ग्याप छ कि हाम्रो।
ठिक छ, एजले केही फरक पर्दैन, यस जे पर्छ त्यही तर्छ। जीवनमा सोचे जस्तो सबैको कहाँ पो हुन्छ र, कहिले पो हुन्छ र। त्यही भएर खासै तनाव लिनु हुँदैन क्या, अलिक माइन्ड फ्रेस चाहिँ गर्नुपर्छ, तर माइन्ड फ्रेस गर्नलाई पनि काम गर्नै पर्छ क्या मेन त है।
काम गर्ने भने पनि कोही के काम गर्ने?
अब कस्तो भयो भने तपाईँको रुममा बस्यो भने यस्तो तनाव हुन्छ, अर्को कुरा दिमागमा त्यो नेगेटिभ कुरा मात्रै खेल्छ क्या मेन त। यदि हामी काम गऱ्यौँ भने हाम्रो माइन्ड चाहिँ फ्रेस रहन्छ क्या, त्यो हाम्रो कामतिर ध्यान हुन्छ प्रथम कुरा।
Take the second right onto Milapur Road, Rajbahadur Road, then turn right to stay on Milapur Road.
त्यही भएर चाहिँ हाम्रो त्यो माइन्डले मतलब नेगेटिभ कुरा खेल्न दिँदैन अथवा सोच्न दिँदैनन् क्या, अनि त्यो भएर चाहिँ अलिक माइन्ड फ्रेस हुन्छ। यदि रुममा बस्ने हो भने अझ छोरी मान्छे त केही होइन, छोरा मान्छे रुममा बस्न थाल्यो भने यस्तो तनाव हुन्छ। अब भरे के ल्याउने, के दिने, के खाने अथवा कसरी के गर्ने भन्ने कुराले सताउँछ है।
हो।
अनि मुख्य त्यो कारणले गर्दाखेरि चाहिँ सकभर व्यस्त रहनु नै बेस्ट होला जस्तो लाग्छ क्या। जीवनमा व्यस्त रहनुपर्छ, सामान्य कुराहरू आउँदै जान्छ, हुँदै जान्छ।
Right to stay on Milapur Road, Rajbahadur Road.
पोखरा कुन ठाउँको हजुरको?
हामी रामबजार।
रामबजार हो? ए
270 होइन? कति उठेछ?
2778 चाहिँ उठेको छ।
70 छ।
हजुर
सिएनजी ल त्यसो चाहिँ यही फटाउनु चाहिँ
हुन्छ। अर्को कल लाग्यो, अर्को पनि लाग्यो जस्तो
त्यो 20 दिनु भयो।
सबै राख्ने हो?
अँ भयो।
हुन्छ, thank you. ल 20 रुपियाँ 22 रुपियाँ चाहिँ टिप्स आयो त। हेलो सर, हजुर लोकेसनमा हो? ल फर्स्ट राइडको इन्कमै त पठाएको, फेरि अर्को राइड आइसकेको छ, म जाँदैछु लिनलाई। हजुर राई चामलिङ? ए ल ठिक छ, ठिक आफन्तै पर्नु भएछ, केही छैन।
बान्तावामै म तामाङ
हजुर तामाङ हो?
बुढा चाहिँ राई हो।
कुन राई हो?
बान्तावा।
ला हजुरको बुढा हो?
हजुर।
भाउजू भन्नु पऱ्यो तपाईँलाई म, तपाईँलाई त्यसो भाउजू भन्नु पर्ने रहेछ मैले है।
West.
है यता हो, तपाईँ कहाँको हो? तामाङ नि भाउजू भन्नु पऱ्यो है।
Turn right onto Manohara Corridor.
श्रीमान चाहिँ हजुरको हाम्रो दाइ चाहिँ
नवीन दाइ।
कहाँको हो? भोजपुरको? मेरो ससुराली परेछ कि के हो?
तपाईँ पनि त्यतै हो क्या?
ससुराली मेरो भोजपुर
ए, भोजपुर यस्तो जिम्मी गाउँ।
जिम्मीका हो। पुग्नु भयो तपाईँ?
हजुर,
तपाईँ बस्नु भएको छ भोजपुर
Continue for 1.5 kilometers.
म बसेको।
हो? भोजपुर जिम्मी गाउँ भने चाहिँ कुन ठाउँ पऱ्यो ठ्याक?
गाउँ भनेको चाहिँ त्यो त्यहाँबाट आधा घन्टा जस्तो जानुपर्छ।
आमा म चिन्छु नि, तर ठ्याक्कै जिम्मी गाउँ चाहिँ चिन्दिनँ। त्यही त भोजपुर प्रायः सबै चिन्छु।
गाउँको त्यो टोल हो त्यो।
त्यो तपाईँ जाँदाखेरि दावा हुँदै जानुपर्छ।
डाँडातिर हुँदै जानुपर्छ त्यो।
ए हत्या सुरु भएछ है, हत्या।
बिहान आउँछ नि बेलुका
ए है,
160।
160 है, 160 त चेन्ज छ के? 300 भनेपछि 340 दिनु पऱ्यो है। पैसा चेन्ज गरिहाल्छु है त, मसँग सायद खुचरा चाहिँ हुनुपर्ने।
चेन्जै बोकेन मैले पनि, फेरि हतार हिँडेको।
चेन्ज गर्छु कहाँ छैन। 100, 200, 300, 400, 50।
मलाई 340 छ होइन?
हजुर हो, 100, 200, 340 त हुन्छ।
लम्बा लम्बा आइपुगेँ कि कति मेरो कति उठेछ?
हजुर
म आएको म।
अनलाइन हो पठाऊ, अनलाइन हो पठाऊ, देखाउने हो हुन्छ।
अनलाइन के नाम तपाईँको?
अम्बर छैन यहाँ छ, हेर्नु न यसको कपी नागरिकता पनि यहाँ छ, सही हेर्नु न। भयो भयो है, thank you. आज किन यस्तो चेकिङ भइरहेको छ, म लाग्यो त, अरू बेला हुन्थेन त।
त्यो बाइक होइन। अनि सरलाई मैले सोधेँ, सर पछाडि फर्किनु हँ?
म पुऱ्याइदिन्छु नि एकैछिन, ल वेट गर्नु न, पुऱ्याइदिइहाल्छु नि।
ए हुन्छ।
म त अचम्म लाग्यो क्या, म कस्तो लाग्छ यार, आज किन चेकिङ भइरहेको छ, म छक्क परेँ त। अब गल्ती केही गरेको छैन त्यत्तिकै रोक्छ त बा।
यत्रोलाई छोडेर फेरि भाइलाई मात्रै यस्तो गरिरहेको
मलाई मात्रै रोको, यत्रोलाई छोडेर अचम्म लाग्यो। अझ अफलाइन कि अनलाइन भन्छ यार, अनलाइन गरिरहेको छ। अफलाइन गर्न नदिएको हो कि क्या जस्तो लाग्यो क्या आज।
यो हो कि?
होला हिजो पनि अफलाइन गर्न नदिएको थिएन भन्छ,
ए हुन्छ हुन्छ, त्यही भएको छैन किन डराउनु?
यतै हो कि होइन? त्यत्तिकै रोकेपछि कस्तो डर लाग्यो कि मलाई मात्रै रोको नि त।
कति?
हेरौँ है कति भएको, 110 रुपियाँ, 110 रुपियाँ
हजुर? ए राख्नु यो।
सबै राख्नु हुन्छ।
ल
Thank you. हस्, 20 रुपियाँ टिप्स। अचम्म लाग्यो यार, कागजपत्र देखाइदिएको त्यस्तो केही त भएन। फेरि सब कसैलाई नरोकेर मलाई मात्रै रोक्छ त यार, कस्तो रिस उठ्ने। म त अस्ति अब यहीँ परेको लफडा ट्राफिकसँग त्यही काण्डमा पो हो कि जस्तो पो लाग्यो, होइन रहेछ। त्यही स्वयम्भू हो, सही छौँ न हामी। रेसमा हो तपाईँ?
हजुर।
ए thank you. ल ल, लोकेसन गलत हान्नु भएछ नि त, पर लोकेसन छोड्यो। ओहो बर्बाद भयो यार। लोकेसन परको छ लोकेसन तपाईँको
त्यहाँ पनि होला
होइन? जे पनि परको लोकेसन चाहिँ गलत भयो हजुरको। 317 भएको रहेछ।
निकाल्नु सक्नु
100 कति काट्नु पर्यो भन्नुभयो? 150 भयो। हेर्नु एकचोटि गर्नु त।
ल माथि बसेर बुक गर्नुभएको रहेछ नदेखेर नि, यहाँ माथि बसेर बुक गर्नुभएको रहेछ, कसरी चिन्नु त अनि? मान्छे म उभिरहेको देख्छु क्या, कता खोजी आरामले जाने हो क्या। म सधैँ सधैँ नै मेरो 4500 5000 त हुन्छ, हिजो पनि त्यति नै 5000 जति नै भएको। यो यातायात बन्द भयो हुँदैमा धेरै काम चल्ने होइन नि त, उस्तै हो क्या।
5000मा कति आफूलाई 2000 बस्छ
4000 बचेको थियो हिजो,
सबै कटाएर।
तेल सेल काटेर बस्छ। 2000 2500 एभरेज हुन्छ, एभरेज 2500 हुन्छ। दुःख गर्नु पऱ्यो, लजाउनु भएन आफ्नो काम कार्यबाट होइन। म ड्राइभर छु भनेर चाहिँ लजाउनु भएन क्या। अनलाइन गर्नु हो तपाईँ? अनलाइन गर्नु हो र?
अनलाइन गरौँ कि पैसा
क्यास दिनु न, क्यास दिनु क्या, क्यास बोक्नु भएको रहेछ। यो ठाउँ
10 5 रुपियाँ
छ होला सायद, दिनु त भयो भयो, पैसा छ हजुर हो।
भयो नि, ठिक छ होइन?
त्यही त यहाँदेखि बाटो देखाएको थिएन त, त्यही भएर नि मैले सोधेको तपाईँलाई, यहाँ पुगेरै सोधेको हो। हस् हुन्छ। त्यो पैसा मिलाउनु नपाइने राइट रिक्वेस्ट आएको अझ गरेर हरामखोर। हजुर हजुरले बुक गर्नुभएको
जानु जानु।
त्यो दाइ हो।
तपाईँ हो?
हो? मै त हो नि। राइड क्यान्सल गर्नु भनेर आउँदैन भन्नुभएको होइन?
आउँदैन त नि राइड क्यान्सल गर्न मान्छेलाई इमर्जेन्सी भइसक्यो नि, तपाईँ टाढा छु भनेर अनि एक्सेप्ट मात्रै गरिदिन्छ नि।
ल चढ्नुहोस् न है। आइहो,
95 95 भन्थ्यो।
110 रुपियाँ हो।
कसरी माथि देखेको 95 देखाइरहेको थियो त,
हेर्नु न यहाँ दिइहाल्छ नि डिस्काउन्ट। तपाईँको जम्मा बिल 139, डिस्काउन्ट पाउनुपर्छ 110 रुपियाँ हो कि हो। यही देखिरहेको छ त, सोध्नु एकचोटि, अहिले फोन गरेर सोद्धा हुन्छ कि, फोन गरेर सोध्नु एकचोटि, तै पनि कन्फर्म गर्नु।
माथि त 95 देखाइरहेको थियो त, तर माथि त्यति देखाइरहेको थियो।
कहाँ पुग्ने हो?
हजुर पुग्न त काम गरिरहेको,
कहाँ पुग्ने हो? उसमा के अरे अनलाइन गइन्छ?
अनलाइन त हो,
होला, अनलाइनमा लगिदिनु न त। कहाँ जाने हो?
अनलाइन हो तपाईँ?
यस कलेज बानेश्वर।
ए यस्तो छ क्या, अहिले अफलाइन नचलाउनु होला होइन?
अफलाइन चलाएको छैन मैले।
होइन त्यो त तपाईँले त चलाउनु भएन, अफलाइन चलाउनेहरूको होल्ड हुन्छ, उहाँ अफलाइन आउनु भएछ, कुरा बुझ्नुभयो नि?
ए हुन्छ, ए हुन्छ हस् सर हुन्छ, बुझेँ बुझेँ।
हजुरले पनि अनलाइन गर्नु मिल्यो नि होइन?
अँ
हो, त्यो त अनलाइनमा गर्नु होला, फेरि अर्को ठाउँ समात्छ भनेर भने।
कहाँ भन्नुभयो?
यस कलेज बानेश्वर।
यस कलेज हो?
ऊ छ ब्याङ्क छ के ई सेवा छ?
छ, सबै छ। सर सुन्नु न, अर्को ठाउँमा रोक्यो भने के गर्नु होला नि फेरि?
हजुर
मैले उहाँलाई अब उहाँले भने जस्तै लाँदैछु कि अर्को ठाउँमा रोक्यो भने के गर्नु होला नि?
ए त्यो अनलाइन भयो नि, भएपछि त जानु न।
अनलाइनै हो, हुन्छ है। ल thank you. हस् thank you.
YouTuber हो
YouTuber हो है सर, युट्युबर। मलाई त ट्राफिकले सिधै रोकेर सोध्यो नि त, कहाँ जाने भन्छ, म त काम गर्ने भनिदिएको, कहाँ पुग्ने भन्छ। यत्रो मोबाइल स्ट्यान्ड नदेखेर यार, बाइक स्ट्यान्ड। ल बिचरा कसको प्यासेन्जर यार तपाईँ, कसको प्यासेन्जर?
हजुर।
मेरोमा कसो, मेरोमा पो आइदिनु भयो है
त्यो बेचारा पनि मलाई के भन्दै होला,
बिचरा। हो नि यार, अफलाइन त बोक्ने राम्रो होइन नि, ठिकै हो। ट्राफिकहरूले मलाई,
उसले गरेको।
ट्राफिकले त दिएको मलाई होइन।
बिचरा कसको उयो पनि यहाँ प्यासेन्जरको पनि अफलाइन आएछ र अफलाइन आएको रहेछ, ट्राफिकहरूले बिचमा रोकेर खत्तम, मलाई पो जिम्मा दियो। ल अनलाइन गरेर लानु भएन, मैले त ल्याइदिएँ पो। हजुरले पठाउ बुक गर्नुभयो?
हजुर पठाउ होइन, इनड्राइभ हो।
बुक गर्नुभएको पठाउ तपाईँले? पठाउ बुक गर्नुभएको छ, फोनै लागिरहेको छैन एकदमै।
ए क्यान्सल गर्यो होला नि उसले, अर्कैमा गयो नि। पठाउ हो होइन, पब्लिक ने ताल्ची खेल के भनेर होइन,
हो क्यान्सल गरेकै छैन नि, क्यान्सल त गर्नुपर्छ नि।
उसलाई
हेर्नु न तेजु थापाले क्या
नआएको होला, गर्दै हुनुहुन्थ्यो।
क्यान्सल त गरिदिनुपर्छ नि यार, कमसेकम न कल लाग्छ यार। कस्तो अचम्म मान्छेहरू यार, यस्तो खातेनीले गर्दा मेरो पठाउ नचलेको है साथीहरू। त्यो अफलाइन चढेर गइदियो अरे यार, पठाउ क्यान्सल गर्नुपर्ने, खोइ अफिसमा नि कल उठाउँदैन। हेत के। नमस्कार, यो मैले पठाउ बुक गर्नुभएको थियो एकजना प्यासेन्जरले, उहाँको फोनै स्विच अफ छ, यसलाई क्यान्सल गर्नु पऱ्यो क्या सर, के गर्न सकिन्छ होला? होइन होइन, मेरो नम्बर 9763681089। हजुर हो, thank you. हुन्छ हस् ल, thank you. ल हुन्छ हस्, thank you. तपाईँ हो पपन? पपन हजुर, हेर्नु त त्रिज्योति, म तपाईँलाई चिनिहालेँ क्या।
अँ हो।
ओ बस्दा हुन्छ। ओहो ओ
कति क्यास?
क्यास दिनुभए पनि हुन्छ।
तपाईँसँग चेन्ज छ?
500को होला, 81 भएको छ है।
नभए अनलाइन गरिदिन्छु। होइन होइन, क्यासै लिनु। अहिले वाइफाई
1 2 3 400 400, त्यसपछि 15 दिँदा हुन्छ।
हुन्छ।
5 छ हजुरसँग, 5 छ हजुरसँग
हजुर। पाँच छैन।
यति हुन्छ। 90 कापी त्यसैले
हुन्छ।
हजारको पो
हजारको त्यही भए त अनि।
500को सोध्दै थिएँ लिनु क्या। एकचोटि गर्नु है पैसा, फेरि नपुग्ला। भयो भयो नि ल।
सँग लानु ल।
ए हुन्छ, सुरक्षित पुऱ्याउने छु, टेन्सन नगर्नुहोस्, सुरक्षित।
रक्सी अब सब अस्ति पनि चढ्नु आएन र म त
तेबी तप्ते बनाएको यहाँ तेबी तप्ते।
के रहेछ उनी
ल
ल ल दिदी ल ल ल
यताबाट जाने हो?
मलाई के त अब तपाईँ लोकेसन कहाँ निस्किनु
निस्किने चाहिँ कताबाट निस्किने हो? बाटोमा।
अनि लोकेसन दिएको होइन अलि नै
यताबाट निस्किन्छ, यताबाट
गएमा
ल
ए
सोलुखुम्बुको मान्छेलाई बोक्नु पाउँदा म कति भाग्य मानिस त, पूर्वको मान्छेलाई बोक्न पाउँदा।
अनि एकदम लक्षणको नि अब
म
हिमालको मान्छे त हिमालको
पूर्व सोलुखुम्बु त पूर्व नै पर्छ त होइन?
हजुर सोलु भनेको दुईवटा छ के, एउटा अर्को सोलु हुन्छ, हाम्रो त सगरमाथा सोलु
ए हिमालको पो है,
हो नि।
त्यही भएर त स्वच्छ सुन्दर।
अनि अहिले त्यो अहिले आयो नि दिदी हो, दिदीको छोरीको कान्छीले लोकेसन दिएको होइन, अनि नाटक नगर है फेरि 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 उसको केमा म
तपाईँ किन आज हल्लिँदै हुनुहुन्छ?
त कहाँ पनि अनि के बाँकी गरेर भए पनि म त डराउँदिनँ।
खानुभयो?
खायो
के खानुभयो? रक्सी कि?
रक्सी अझै भने त खाने।
रक्सी नि खानुहुन्छ? कति खानुभयो? अझै खाने?
अनि के नाटक लत्ताले दिएको म त बाँकी तर चाहिँ खाने।
नखानु नि, खानु हुँदैन त, खानु हुँदैन त रक्सी त,
अनि अब नाताले दिएपछि अब मान्छेले दिन्छ कि भरे मारिदिन्छ। ए आज नेपाल बन्द।
मार्दैनन्। तपाईँ आज हल्लिँदै हुनुहुन्छ, म
अब तपाईँ त यसो म त
कसरी
गालीमा पो
कसरी हल्लिँदै हुनुहुन्छ क्या? अलिक मजाले समात्नु त, हल्लिनु हुँदैछ, लडिन्छ लडिन्छ के।
अर्को छोरोलाई समात्नु।
ला के हुन्छ त, आफ्नै छोरो सम्झेर समात्नु न, लडिन्छ के छ्यामा। तपाईँ फोन गर्नु न आफ्नो मान्छेलाई, बुझ्नुभयो म्याडम? फोन गर्नु न यता तल, आफ्नो मान्छे कल गर्नु।
इन्चासी हो
म चाहिँ अब फर्किन्छु ल। हजुर
पुऱ्याउनु त पऱ्यो नि त्यो पैसा के त्यतिकै पुऱ्याउनु।
होइन, यी यहाँ पुऱ्याएँ त, अब यहाँदेखि कहाँ पुऱ्याउने हो त? अन्त त कल गर्नु न त, पैसा
धन्यवाद है तपाईँ।
ल ल हुन्छ।
दिसी अनि दिल चाहिँ बा हो एन इङ्गेल
के भयो? जानु ल, मजाले मजाले पुऱ्याइदिएँ सुरक्षितसँग।
ल ल।
ल साथीहरू, आज चाहिँ पैसा यहाँ गनौँ है त। के कति कमाएछ त? पहिला छोडिदिउँ, अहिले त खतरा लाग्दो रहेछ त यार, टिप त अहिले पो लाग्ने रहेछ। आमामामा, आज त खुद्रा पैसा छैन बढी भनेर भन्छ। ल अब हेरौँ है त साथीहरू कति कमायो आज छैन। 1000, 2000, 3000, 3500, 36, 37, 38, 39, 40, 41, 42 है, 42, 1 2 3 4, 4290 मात्रै पैसा कमाएछ यार आज त। एकदम आज चाहिँ लो कमाएँ, तर आज काम पनि खोइ के गरेँ भन्नु, साला जङ्गलमा बस्दा बस्दै यार। 4290। एकचोटि गनौँ नि त, 1000, 2000, 3000, 3500, 36, 37, 38, 39, 40, 41, 4200, 20, 40, 60, 70, 80, 90। ल 4290 है, 4290 पैसा। ल आजको इन्कम, टोटल इन्कम चाहिँ 4290 भएछ। यो आजको इन्कम है त, यो आजको इन्कम 4290 टोटल भएछ। अनि पठाउमा तिर्नुपर्ने अमाउन्ट कति छ त? ड्यु अमाउन्ट ल 159 तिर्नुपर्ने अमाउन्ट है। 159मा अघि मैले 200 तिरेँ भने चाहिँ 359 है। 359मा हिजोको 12 रुपियाँ थियो भनेपछि पख्नु है, 359 माइनस 12, 347 रुपियाँ चाहिँ पठाउमा तिर्नुपर्ने रकम रहेछ है। भनेपछि पठाउमा तिर्नुपर्ने रकम त्यति छ। अनि इनड्राइभमा भनेको छैन, इनड्राइभमा अझै पनि थुप्रो छ मेरो कमाउने ठाउँ, किनभने अझै कति सय छ, अझै 876 रुपियाँ त मैले बोनस नै छ मेरो, 430 कमाएछ यसमा। अनि यसमा 2710 कमाएछ टोटल। अनि यता टिप्स गरेर यताउति गर्दा गर्दा अब पुगिगएछ 4290 समथिङ 4300 पुगेछ है। अनि भनेपछि अब यसमा गरौँ, यसमा 4290 माइनस 347 रुपियाँ ड्यु अमाउन्ट है। ल 347 रुपियाँ त्यसको तिर्नुपर्ने तिरेँ मैले, माइनस पेट्रोल 800 है। ल 3143 माइनस 100को खाजा अथवा खानै सम्झौँ न है। ल आज चाहिँ 3043 चाहिँ नेट बसेछ है साथीहरू, हिजो त 4000 बसेको थियो। र त्यही हो साथीहरू, अब रुम जानुपर्ने हुन्छ। सो एभ्री वान, अब फेरि पनि भोलिको भ्लगमा हामी भेट्ने नै छौँ। र अब चाहिँ म छुट्टी गरेँ है, सम्पूर्णलाई भनिहालेँ गुड नाइट एभ्री वान, राम्रो शुभ सपनी, राम्रोसँग सुत्नु होला, म पनि राम्ररी सुत्ने छु। Okay, good night everyone,